नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आजको कार्यक्रममा हामी आज सम्पन्न राष्ट्रिय सभाको चुनाव, सत्तापक्ष र प्रतिपक्षमा रहेको राजपा बीच भएको चुनावी सहकार्यको विषयमा चर्चा गर्नेछौँ। 2 वर्षअघि सम्पन्न भएको सङ्घीय संसद अन्तर्गतको राष्ट्रिय सभाको चुनाव मार्फत संसदमा आएका सदस्यहरूको पदावधि सकिएपछि बिहिबार चुनाव सम्पन्न भएको हो। 18 जना राष्ट्रिय सभा सदस्यको पदावधि आगामी फागुनमा सकिने भएका कारण चुनाव गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। संविधान अनुसार 18 जना राष्ट्रिय सभा सदस्यको पदावधि 2 वर्षको हुने र त्यसमा रिक्त हुने सदस्यको चुनाव गर्नुपर्ने संवैधानिक व्यवस्था छ। बिहिबार सम्पन्न भएको चुनावमा सत्तारूढ नेकपाका सबै उम्मेद्वार विजयी हुने करिब करिब निश्चित छ। राष्ट्रिय सभा सदस्यका लागि हुने चुनावका मतदाता स्थानीय तहका प्रमुख र उपप्रमुख अनि प्रदेश सभाका सदस्य रहने संवैधानिक व्यवस्था छ। जम्मा 2056 मतदाता रहेको राष्ट्रिय सभा सदस्यको चुनावका लागि प्रदेश नम्बर 2 बाहेकका अन्य सबै प्रदेशमा सत्तारूढ नेकपाका तर्फबाट निर्वाचित भएका मतदाता रहेका कारण नेकपाकै उम्मेद्वार निर्वाचित हुने निश्चित छ। 2 नम्बर प्रदेशमा भने राष्ट्रिय जनता पार्टीले सत्तारूढ दल नेकपासँग चुनावी तालमेल गरेका कारण राजपाका 2 जना र नेकपाका 2 जना निर्वाचित हुने सम्भावना छ। अहिले निर्वाचित हुने 18 जनाको राष्ट्रिय सभा सदस्यको कार्यकाल भने 6 वर्षको हुनेछ। 2 वर्षको कार्यकाल भएका 19 जना राष्ट्रिय सभा सदस्यमध्ये अहिलेका अर्थमन्त्री समेत रहेका डाक्टर युवराज खतिवडा र उनी राष्ट्रपतिले मनोनयन गरेको व्यक्ति भएका कारण उनको स्थानमा सरकारको सिफारिसमा राष्ट्रपतिले एकजना मनोनयन गर्नेछन्। यद्यपि डाक्टर खतिवडालाई फेरि मनोनयन गर्ने चर्चा भने चलिरहेको छ। कार्यक्रमको सुरुमा लागौँ बिहिबार सम्पन्न राष्ट्रिय सभा चुनावको बारेमा तयार पारिएको यो सामग्री। राष्ट्रिय सभामा रिक्त रहेका 19 मध्ये 7वटै प्रदेशबाट 18 जना राष्ट्रिय सभा सदस्यका लागि बिहिबार मतदान सम्पन्न भएको हो। 19 मध्ये एकजना वर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकाल समेत 2 वर्षमै सकिने, तर उनी राष्ट्रपतिको मनोनयनबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गरेकाले उनको स्थानमा फेरि पनि राष्ट्रपतिले नै मनोनयन गर्नेछन्। निर्वाचनमा 2056 मतदाता रहेकोमा 550 प्रदेशसभा र 1506 स्थानीय तहका प्रमुख र उपप्रमुख रहेका छन्। निर्वाचनमा प्रदेशसभा सदस्यको मतभार 48 र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 18 हुने संवैधानिक व्यवस्था छ। 18 सिटका लागि विभिन्न दलका गरी 45 उम्मेद्वार चुनावी मैदानमा थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले 16, नेपाली काङ्ग्रेसले 16, समाजवादी पार्टीले 7 तथा राष्ट्रिय जनता पार्टी राजपा र नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले समान दुई दुई जनालाई उम्मेद्वार उठाएका थिए। प्रदेश नम्बर 1 मा महिला, दलित र अन्य समूहमा 3 जना, प्रदेश नम्बर 2 मा महिला, दलित, अपाङ्गता वा अल्पसंख्यक र अन्य समूहमा गरी 4 जना, बागमती र गण्डकी प्रदेशमा महिला र अन्य समूहमा दुई दुई जना र प्रदेश नम्बर 5 मा महिला, अपाङ्गता वा अल्पसंख्यक समुदाय र अन्य समूहका गरी 3 जनाका लागि निर्वाचन सम्पन्न भएको हो। त्यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशमा महिला र अन्य समूह गरी दुई दुई जना राष्ट्रिय सभा सदस्यका रूपमा चुनिनेछन्। निर्वाचन आयोगले प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखले प्रयोग गर्ने फरक फरक मतपत्र तयार गरेको थियो। फागुन 20 गते राष्ट्रिय सभाका 1/3 अर्थात् 19 जना सदस्यको पदावधि सकिने भए पनि रिक्त हुनुभन्दा 35 दिनअघि निर्वाचन गरिसक्ने कानुनी व्यवस्था अनुसार निर्वाचन आयोगले चुनाव सम्पन्न गराएको हो।
राजनीतिक सङ्घर्षको एउटा अध्याय हामीले पुरा गरेर नेपालमा लोकतन्त्र स्थापना गरेका छौँ। लोकतान्त्रिक उपलब्धिहरूलाई संस्थागत गरेर नयाँ संविधानको घोषणा गरे त्यसको क्रियान्वयनको प्रक्रियालाई अगाडि बढाइएको छ। आजको हाम्रो ऐतिहासिक कार्यभार भनेको आर्थिक क्रान्तिलाई सफल पार्नु हो, सामाजिक न्यायसहित समृद्धिको लक्ष्य हासिल गर्नु हो र संविधानले निर्दिष्ट गरे अनुसार समाजवादको आधार तयार पार्नु हो। त्यो कार्यभारलाई पुरा गर्न मेरो तर्फबाट र हामी निर्वाचितहरूको तर्फबाट सम्पूर्ण प्रयत्न गर्नेछौँ। पार्टीको विचार, राजनीति र निर्देशनलाई केन्द्रबिन्दुमा राखेर र आजको देशको ऐतिहासिक कार्यभारलाई पुरा गर्ने गरी हामी अगाडि बढ्नेछौँ।
राष्ट्रिय सभा सदस्य समेत सरकारको मन्त्री बन्न सक्ने संवैधानिक व्यवस्था छ।
सरकारको मन्त्री बाहेक प्रधानमन्त्री बन्न सक्ने संवैधानिक अधिकार राष्ट्रिय सभा सदस्यलाई छैन। तर गण्डकी प्रदेशबाट निर्वाचित हुन लागेका नेकपा सचिवालय सदस्य समेत रहेका प्रवक्ता नारायणकाजी श्रेष्ठलाई भावी मन्त्रीका रूपमा चर्चा सुरु गरिएको छ। नेपालको संविधानको व्यवस्था अनुसार प्रतिनिधि सभाको चुनावमा हारेका व्यक्तिलाई कार्यकाल बाँकी रहेका बेला मन्त्री बनाउन नमिल्ने स्पष्ट व्यवस्था गरिएको छ, जसका कारण उनको मन्त्री बन्ने सम्भावना संविधान संशोधन बेगर हुन सक्दैन। तर भावी अर्थमन्त्रीका रूपमा उनको चर्चा भने भइरहेको छ। संविधान संशोधनको संकेत भने पूर्व माओवादीका नेताहरूले गरिरहेका छन्। नेकपाका अर्का सचिवालय सदस्य वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने गरी संविधान संशोधनको चर्चा चलेको भए पनि अन्तिममा आएर संशोधनको विषयमा निर्णय नभएपछि गौतम राष्ट्रिय सभामा उम्मेद्वार समेत बनाइएनन्। कार्यक्रममा एकैछिन विश्रामपछि राष्ट्रिय सभामा चुनावी तालमेल गरेको राष्ट्रिय जनता पार्टीको माग अनुसार सरकार संविधान संशोधन गर्न तयार भएको हो वा राजपालाई सरकारमा लैजाने तयारी भइरहेको हो भन्ने विषय लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी बिहिबार सम्पन्न भएको राष्ट्रिय सभा सदस्यको चुनाव, राजपा र नेकपा बीचको चुनावी तालमेलका विषय केन्द्रित रहेर विषयवस्तु प्रस्तुत गरिरहेका छौँ। संविधान संशोधन गर्ने अपेक्षा सहित सरकारलाई सुरुमा समर्थन गरेको मधेस केन्द्रित दल राजपाले सरकार संविधान संशोधनमा अनुदार रहेको निष्कर्ष निकाल्दै केही समय अगाडि मात्रै सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। तर प्रतिनिधि सभामा रिक्त रहेको सभामुख पदमा राजपा नेपालका सांसद लक्ष्मणलाल कर्णले समेत नेकपा उम्मेद्वारलाई समर्थन गरेका छन्। त्यसबाहेक बिहिबार सम्पन्न भएको राष्ट्रिय सभाको चुनावमा राजपा र वर्तमान सरकार सञ्चालन गरिरहेको नेकपाका बीचमा चुनावी तालमेल समेत भएको छ। सत्तारूढ नेकपाका लागि 2 नम्बर प्रदेशमा राजपासँग चुनावी तालमेल अनिवार्य जस्तै रहेको भए पनि राजपालाई भने अन्य विकल्प पनि थिए। तर नेकपासँग सहकार्य गर्न अघि सरेको राजपा सरकारमा सहभागी हुने आकलन समेत सुरु भएको छ। राजपासँग चुनावी तालमेल गरेपछि नेकपाले सरकारमै सहभागी रहेको अर्को दल समाजवादी पार्टीलाई सरकारबाट बाहिरिन बाध्यात्मक वातावरण सिर्जना गरेको समेत थियो। राष्ट्रिय सभामा चुनावी तालमेल पछिको अबको बाटो राजपाको सत्तारोहण हो त? राजपा नेपालका नेता समेत रहेका राजेन्द्र महतोको भनाइ हेर्नुहोस् अबको क्रममा।
संविधान निर्माण हुँदा नै हामी आफ्ना संविधानमा संविधानका विषयवस्तुहरू उठाएका थियौँ। त्यो अहिले पनि त्यो विषयवस्तु यथावत छ र सरकारलाई पटक पटक हामीले भनेका छौँ। त्यही आधारमा सरकारलाई समर्थन पनि हामी गरेका थियौँ, तर सरकारले केही माग पुरा नगरेपछि समर्थन फिर्ता भएको हो। अहिले पनि सरकारसँग हाम्रो कुरा चाहिँ भइरहेको छ र हामी संविधान संशोधनका विषयवस्तुहरू पनि सरकारले गर्नु पर्यो, मुद्दा फिर्ता गर्नु पर्यो, बन्दी रिहाई गर्नु पर्यो। यी शर्तहरू, यी मागहरू हामी पटक पटक राख्ने गरेका छौँ, अहिले पनि राखिरहेछौँ। त्यसमा कुनै ठोस चाहिँ प्रगति भएको छैन। सरकारमा त्यसै जान त मिल्दै मिल्दैन, माग सम्बोधन भएन भने सरकारमा जाने सवालै उठ्दैन। रेशम चौधरीको रिहाई, मुद्दा फिर्ता, संविधान संशोधन लगायतका जुन सवालहरू सुरुदेखि उठाउँदै आएको त्यो सवाल सम्बोधन भएन भने सरकारमा जान मिल्दैन। त्यसैले त्यो चाहिँ उहाँ के अरे प्रचण्डजीले टुरी खेलमा कुरा गरेर त रेशम छुट्दैन, रेशम त छुट्नु पर्यो नि कुराले मात्रै। उहाँ त पटक पटक त्यस्तो गफ त कति दिनुभयो, कति भाषण गर्नुभयो। त यो चाहिँ कथनी र कर्नीमा कुनै तारतम्यता छैन। त्यसैले यी मागहरू सम्बोधन भएन भने सरकारको कुरा हुन सक्दैन। सरकारलाई पटक पटक हामी भनिरहेको छौँ, अहिले पनि भनिरहेछौँ, यी मागहरू सम्बोधन गर्नुहोस्। संविधान संशोधनका विषयहरू, मुद्दा फिर्ता गर्ने सवालहरू, बन्दी रिहाईका सवालहरू, यो सवालहरू सम्बोधन गर्नुहोस्। सरकारलाई हामी सहयोग समर्थन गर्न तयारै छौँ नि, तर भएन भने त हुँदैन, सम्भव छैन।
राजपा नेपालको माग अनुसार संविधान संशोधन गर्न वा मधेस र थरुहट आन्दोलनको क्रममा फौजदारी अभियोग लागेर जेल जीवन बिताइरहेका कार्यकर्तालाई निशर्त जेल मुक्त गर्न सरकार तयार भएको हो भन्ने प्रश्न यति बेला पेचिलो बनेको छ। पेचिलो यसकारण बनेको छ कि माघ 1 गते थारू समुदायले गरेको कार्यक्रममा नेकपा अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले थरुहट आन्दोलनका क्रममा टिकापुर हत्याकाण्डका मतियारका रूपमा अदालतले दोषी करार गरी जेल जीवन बिताइरहेका रेशम चौधरीलाई जेलबाट निकाल्ने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। के अब सरकारले राजपाको माग अनुसार संविधान संशोधनको प्रक्रिया सुरु गर्छ त, वा नेकपाका तर्फबाट राष्ट्रिय सभा उम्मेद्वार बनेका नारायणकाजी श्रेष्ठलाई मन्त्री बनाउने गरी मात्रै संविधान संशोधनको बहस चलाइरहेको छ? नेकपा अध्यक्ष प्रचण्डले नेपालको राजनैतिक स्थायित्वका लागि सबै राजनैतिक दल मिल्नुको विकल्प नभएको बताउँदै आएका छन्। के सरकारले राजपाको माग अनुसार संविधान संशोधन गर्न तयार भएकै हो त? हेर्नुहोस् नेकपाका नेता देवेन्द्र पौडेलको भनाई अबको क्रममा।
खास गरी मधेस आन्दोलन र मधेसले उठाएका मुद्दाहरूप्रति हामी निकै सेन्सिटिभ, गम्भीर र समीक्षासहित चाहिँ ती विषयहरू सम्बोधन गर्ने पक्षमा छौँ। देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डतालाई कहीँ कतै पनि डिस्टर्ब नहुने प्रकृतिका भावनात्मक र त्यहाँको आञ्चलिकताका आधारमा उठाएका मुद्दाहरूलाई हामी चाहिँ समस्या हल गर्ने पक्षमा नै छौँ। त्यही प्रकारको गम्भीरतापूर्वक चाहिँ हाम्रो समाजवादी पार्टीसँग पनि कुराकानी भएकै हो। अलिकति सरकारमा हुँदाखेरि सहकार्य निकै पातलो भयो उहाँहरूसँग, राजपासँग पनि त्यो पातलिएको सहकार्यबाट शिक्षा लिँदै हामी चाहिँ अलि दीर्घकालीन हिसाबले सहकार्य गरेर जाने पक्षमा छौँ। अब मिल्न सक्ने र मिलाउन सक्ने, एकातिरको चाहिँ विषय सम्बोधन गर्दा अर्कातिरका समुदायहरू नभड्किने गरी मधेस पहाड हिमाललाई मिलाएर लिएर जाने र खास गरी नामाङ्कन र सीमाङ्कनका जो अल्झिएका कतिपय मुद्दा र बाँकी विषयहरू छन् ती विषयहरूमा पनि एक प्रकारको चाहिँ समाधान गरेर जाने पक्षमा हामी छौँ। मूर्त र ठोस रूपमा उठ्नु पर्यो। संविधान संशोधनको कुरा उठिरहेको छ, तर यो विषय धारा यसले यो प्रभाव पारेको हुँदाखेरि चाहिँ यसलाई संशोधन गर्नु पर्यो भन्ने कुरा अलिकति प्रबल रूपमा नउठिकन अमूर्त रूपमा चाहिँ संविधान संशोधनको कुराले मात्रै हुँदैन। मैले यो कुरा किन राख्न खोजेको भनेदेखि अलिक बढी चाहिँ संविधान घोषणा गर्दा उठेको विषय भनेको नामाङ्कन र सीमाङ्कनको विषय हो। नामाङ्कन र सीमाङ्कनको विषय प्रदेश सभालाई जिम्मेवारी दिएका छौँ हामीले र कतिपय प्रदेशका नामहरू पनि टुङ्गँदै आएका छन्। अब अरू कतिपय विषय भनेको चाहिँ आन्दोलनमा शहीद, घाइते, बेपत्ता परिवार र कतिपय मुद्दा मामिलाका प्रसङ्गहरू पनि छन्, जो चाहिँ फौजदारी प्रकृतिका होइनन्, राजनीतिक उद्देश्यको निम्ति गरिएका आन्दोलनबाट गिरफ्तार भएका मुद्दा मामिलासित जोडिएकाहरूलाई हामी सँगै हल गर्नुपर्छ। मधेस आन्दोलन, जनयुद्ध र जनआन्दोलन, अहिले सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगको प्रसङ्ग पनि चलेको छ। ती विषयहरूमा हामी यदि सरकारमा सँगै भयौँ भनेदेखि मधेस आन्दोलनको बेलामा ठोस र मूर्त रूपमा मधेस आन्दोलनको प्रसङ्गलाई लिएर शहीद भएका, घाइते भएका, बेपत्ता भएकाहरूलाई पनि हामीले आन्दोलनकै एउटा कडीको रूपमा लिएर चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा छौँ। ती विषयहरूमा हामी छलफल गर्न तयार छौँ। प्रतिनिधित्वको विषय हाम्रो देशको लोकतन्त्र समावेशी, समानुपातिक, पहुँच प्रतिनिधित्व सहितको लोकतन्त्र हो। हामीले खालि औपचारिक लोकतन्त्र मात्रै नेपालमा ल्याएका होइनौँ। त्यसमा चाहिँ मधेस, मधेसी समुदाय र मधेसी पार्टीहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसमा चाहिँ देशका ठुला पार्टीहरूको अतिरिक्त विभिन्न प्रकारका वर्ग, समुदाय, खास गरी जात जातिहरू पनि निकै ठुलो सङ्ख्यामा महत्त्वपूर्ण भूमिका छ। त्यसकारणले समावेशिताको पक्षमा हामी प्रतिबद्ध छौँ। समावेशी भन्दा बित्तिकै चाहिँ मधेस भन्दा बित्तिकै पनि मधेसमा खास गरी मधेसी समुदाय, थारू समुदाय, आप्रवासनमा गएका पहाडी समुदायहरूको एउटा संयुक्त मिश्रित चाहिँ बस्ती छ। उनीहरूको चाहिँ सामूहिक रूपमा त्यो भूगोल चाहिँ कसरी साझा बनाउन सकिन्छ र त्यो साझा बनाउने प्रसङ्गसँगै मधेसी समुदाय, खासै मूलभूत रूपमा मधेसी समुदायको नै अलिकति चाहिँ नेसनालिटिज भएको हुँदाखेरि त्यसलाई कसरी हामीले सम्बोधन गर्न सकिन्छ भन्ने पक्षमा हामी निकै गम्भीर छौँ, हामी तयार छौँ।
नेपालको इतिहासमा पहिलो पटक चाहिँ राजनैतिक स्थायित्व र स्थिरताको वातावरण बन्यो। झन्डै 70 वर्षदेखि जहिले पनि अस्थिरता, जहिले पनि अराजकताको स्थितिबाट गुज्रेको नेपालमा संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र अनि यो निर्वाचन प्रक्रिया मार्फत कम्युनिस्ट पार्टीको अत्यधिक बहुमत सहित देशमा राजनीतिक स्थायित्व कायम भएको छ। यो ठुलो अवसर हो नेपाल राष्ट्रको निम्ति, नेपाली जनताको निम्ति। यो अवसर हामीले कुनै पनि हालतमा गुम्न दिनु हुँदैन। यसलाई अवसरको रूपमा सदुपयोग गर्ने र देशको आर्थिक समृद्धिको निम्ति, जनताको खुसी र सुखको निम्ति र समाजवादको आधार निर्माण गर्नको निम्ति एकताबद्ध हुनुको कुनै विकल्प हामीसँग छैन। देशको प्रमुख पार्टी हुनुको नाताले सबैलाई समझदारीमा लिएर जाने, सबैको नेतृत्व गरेर जाने हामीले प्रयास गरिराखेका छौँ। त्यसकारण र हामीले सदनमा पनि र बाहिर पनि सबै पक्षसँग सकेसम्म समझदारी मिलाएर जाने, सत्ता पक्ष र प्रतिपक्ष जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन योगदान गरे ती सबैसँग हातेमालो गरेर जानेतिर नै हाम्रो कोसिस छ।
नेकपाका नेताहरूले संविधान संशोधन गर्दैनौँ भनेर भनेको संविधान जारी भएर मधेस केन्द्रित दलले गरेको आन्दोलनका बेला मात्रै हो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत बेला बेलामा संविधान संशोधन हुन सक्ने बताउँदै आएका छन्, तर त्यसका लागि उनले संशोधनको औचित्य पुष्टि हुनुपर्ने भन्दै आएका छन्। संशोधनको औचित्य के हो भनेर प्रधानमन्त्रीले बुझ्ने भाषामा राजपा वा अन्य राजनीतिक दलले स्पष्ट पार्न सके संविधान संशोधन हुने सम्भावना नेकपा नेताहरूका अनुसार पनि छ। या त राजपा नेपाल संविधान संशोधन गर्ने सहमति गरेर सरकारमा सत्तारोहण गर्दैछ वा सरकारले राजपालाई उसको माग कमजोर बनाएर सरकारमा सहभागी गराउँदैछ। सभामुखका नेकपाका उम्मेद्वारलाई समर्थन गर्नु, राष्ट्रिय सभाको चुनावमा तालमेल गर्नु राजपाको सत्तारोहणका लागि भएको प्रयासका रूपमा बुझ्नेको कमी छैन। तर राजपा भित्रै सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा एकमत छैन। राजपालाई सरकारमा सहभागी गराएर संविधान संशोधनको एजेन्डा कमजोर बनाउन सरकार लागेको राजपाका कतिपय नेताहरूको आरोप लाग्ने गरेको छ। तर यी सबै राजनीतिक घटनाक्रम कसरी अघि बढ्छन् त्यसका लागि भने केही समय कुर्नुको विकल्प छैन। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।